अब मेलिना दिदीले झ्याप्पै स्वीकार गरिहाल्यो भने के गर्नुहुन्छ?
म पनि यो चाहिँ हाम्रो उत्तम दाई हुनुहुन्छ, उत्तम दाईको गीत चाहिँ गाइदिन्छु।
लो,
एकतर्फी माया लाएछु जल्दै जल्दै गए, बेमौसमी त्यो फुल झै झर्दै झर्दै गए, नलाउनु रहेछ जीवनमा यति धेरै माया।
सिधै आएर आई लभ यु भन्नेहरू चाहिँ आए कि आएनन्?
सिधै आएर आई लभ यु भन्नेहरू त ट्याप्पै आयो, तर केटी मान्छे आएन, केटा मान्छे चाहिँ आयो।
अब त्यो त भएन नि त, अनि केटा मान्छेले आई लभ यु भनेर त अनि केटीले गर्नुपर्ने होइन र त्यो?
अब त्यो त मलाई पनि त्यस्तो लाग्यो, मैले पनि केटीलाई गरौँ भनेको तर छक्का परेछ।
ल खत्तम भएछ। अब सेवारो नमस्ते, सेवारो टिभीका प्रस्तोता म टंक सम्बाहाङ्फे। आज नेपालमा भाइरल गायक, बाल गायकको रूपमा लिन्छु म उहाँलाई, र अहिले धेरैभन्दा धेरै ठाउँमा चाहिँ अन्तर्वार्ता दिएर निकै थाकिसकेको अवस्थामा भेटिरहेको छु। स्वागत छ सेवारो टिभीमा मनिष भाइलाई।
Thank you सेवारो टिभीलाई।
हजुर, अब म चाहिँ हङकङदेखि मनिष भाइलाई खोज्दै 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 आएको, आज स्टुडियो रिङमा चाहिँ मैले झ्याप्पै भेटेँ, कस्तो लाग्यो?
धेरै नै खुसी लाग्यो,
अनि उता हङकङतिर चाहिँ गीत गाउनको लागि, कन्सर्टको लागि जाने मन छ कि छैन उता?
मलाई धेरै धेरै मन छ।
अब उताबाट पनि धेरै चाहिँ नेपाली दर्शकवृन्दहरूले चाहिँ मनिष लिम्बू भाइ चाहिँ यता आओस् भनेर भन्दै हुनुहुन्छ, उनीहरूलाई चाहिँ के भन्नुहुन्छ?
उहाँहरूलाई चाहिँ मेरो तर्फबाट धेरै धेरै thank you. अझै पनि यसो नै भनिदिनु होला, साथ सपोर्ट दिनु होला भन्न चाहन्छु।
अवश्य पनि दर्शकवृन्द, उहाँले चाहिँ हङकङ मात्र नभएर देश विदेश जाने चाहिँ उहाँको अझै इच्छा छ होइन त?
हो,
अब यो पहिला चाहिँ कहाँ जाने अहिले तयारी भइसक्यो भनेर मैले सुनेको थिएँ।
पहिला चाहिँ मलेसिया हुँदैछ।
मलेसिया गएपछि चाहिँ अनि अन्य देश जाने होइन त?
हो,
अनि अब सुरुमा त अब सुरुको प्रसङ्ग निकाल्न चाहन्छु। अब सुरुमा त अब मेलिनासँग बिहे गर्ने प्रसङ्ग आएको थियो, अब हिजो अस्ति त फेरि मेलिनालाई दिदी भन्नुभयो, के हो त्यो चाहिँ?
त्यो भनेको अब धेरै पनि भन्नु भएन, जिस्केर भनेको चाहिँ हो, धेरै पनि भन्नु भएन नि त, आफूले भन्यो भनेको जिस्केर भनेको ठिक्कको मान्छे भन्नु पऱ्यो नि त, त्यो भएर मैले चाहिँ त्यसो भनेको।
अवश्य पनि फेरि हिजो अस्ति अर्को एउटा च्यानलमा मैले देखेको थिएँ, मेलिनाले स्वीकार्यो भने त म त तयारी छु नि भनेर भन्नुभएको थियो।
त्यस्तो अब भन्नु त पाइयो, मेलिना दिदीले पनि जोक्स गर्नुभएको थियो, मैले पनि जोक्स गरिदिएको।
अवश्य पनि दर्शकवृन्द, उहाँले चाहिँ मेलिना दिदीले पनि जोक्स गर्नुभएकोले हाम्रो भाइले पनि जोक्स गर्नुभएको रहेछ। तर अब केही कथम नि, अब उमेरको त लामो धेरै दूरी छ होइन, अब मेलिना दिदीले झ्याप्पै स्वीकार गरिहाल्यो भने के गर्नुहुन्छ?
म पनि मान्छु।
पक्कै मान्नुहुन्छ? अवश्य पनि दर्शकवृन्द, हाम्रो मनिष भाइ त एकदम तगडा हुनुहुन्छ। उहाँले भन्नुभयो मेलिनाले चाहिँ यो मेरो प्रस्ताव स्वीकार्नु हो भने त म सानै भए पनि स्वीकार्छु भन्नुभएको छ। हाम्रो एकदमै हृदयको चाहिँ बलियो मान्छे हुनुहुँदो रहेछ। अनि आज गीत गाउँदा नि अघि हामी लाइभ रेकर्डिङ हेर्दै थियौँ, कतिको सजिलो लागिरहेछ?
मलाई धेरै नै सजिलो लागिराखेको छ। अब पहिला चाहिँ फोक्ताङ सेसे भन्ने हाम्रो लोकेन दाईहरूले दिनुभएको छ, अरू दिदीहरू पनि हुनुहुन्छ, उहाँहरू लिम्बू दिदीहरूले खै फर्स्ट अब दिनुभएको दिदीसँग अब हाम्रो दाजुहरूसँग भए पनि मलाई चाहिँ त्यति साह्रो नाम चाहिँ थाहा भएन, सरी माफ गरिदिनु होला अहिले चाहिँ म नाम लिनु नपर्दाखेरि चाहिँ फक्ताङ सेसे भन्ने, अनि अहिले चाहिँ यो धरतीमा भन्ने पनि हामीले अघि नै रेकर्ड गरिसकेको छौँ।
अब पछि लिँदा पनि हुन्छ।
अनि बादलको घुम्टो भित्र भन्ने भने तिनवटा
अब तिनीहरू चाहिँ कहिले आउँछ त बाहिर?
तिनीहरू छिटो नै आउँछ।
अब अस्ति मैले सुनेको म्युजिक भिडियोमा चाहिँ अब माङ्गेनासँग लभ पर्यो भनेर सुनेको थिएँ।
त्यो त अब लेख्नेले लेख्दै गर्छ, भन्नेले भन्दै गर्छ, तर त्यस्तो होइन, मेरो बोजूको सानो पर्छ।
ए, बोजूको साइनो पर्छ, त्यसको मतलब के लुङ्गा या के भन्नुहुन्छ?
म अब 2 महिनाको चाहिँ दिदी हुनुहुँदो रहेछ, दिदी नै भन्छु।
पक्कै पनि माङ्गेना चाहिँ उहाँको दिदी, यो अब लुङ्गा दिदी पर्नुहुँदो रहेछ उहाँ। अनि अहिले त धमाधम गीत रेकर्ड गरेको गरेको छ, दिन रात रेकर्ड गर्दाखेरि कस्तो लागिरहेछ?
अत्यन्तै खुसी लागेको छ। आज मात्रै तिनवटा रेकर्ड गरियो, अब भएन भने चारवटा नै आज फेरि रेकर्ड पनि हुन्छ।
आमामामा, आज एकै दिनमा चारवटा?
चारवटा नै गर्ने आज। अघि तिनवटा भइसकेको छ, अब फेरि एउटा चाहिँ गरिन्छ कि गरिँदैन त्यति आशै छैन, तर गर्छ जस्तो लाग्छ मलाई।
अनि के अरे अब दसैँको लागि भोलि नै उता गाउँमा जाने भन्ने कुरा सुनेको थिएँ।
भोलि चाहिँ हाम्रो स्वाङदाईको मम्मीकोमा केर्खासम्म चाहिँ हामी टिका लाउनु जाने।
अनि अब अरू जस्तै रातो टिका लाएर अनि पैसा त थुप्रै आउँछ होला नि त।
अब उस्तै पनि कलाकार मान्छे हो, पैसा त अरू ठाउँबाट पनि ठिक ठिक आइराखेको छ।
अनि अहिले अब विश्वभरि रहनुभएका जति पनि दर्शकवृन्द, श्रोताहरू आदि इत्यादि हुनुहुन्छ होइन, उहाँहरूले कतिको माया गरिरहनु भएको छ, यसो सहयोग कतिको दिइरहनु भएको छ?
अब मेरो विचारमा चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भने उहाँहरू सबैले चाहिँ मलाई अत्यन्तै नै धेरै उहाँहरूको तर्फबाट चाहिँ छाती खोलेर नै मलाई सहयोग गरिराख्नु भएको छ। त्यो त मलाई पनि थाहा छ। जे जस्तो भएको मेरो दिदी, अङ्कल, काका, बाजे बोजू सबै पर्ने सबैजनाले मलाई सहयोग गरिदिनु भएको छ।
साइनो अनुसारको। अब यो मनिष भाइको जुन कला देखेर अब मैले पनि अलिकति चाहिँ खर्च दिने विचार गरेको छु र भाउजूले पनि दिनु भन्नुभएको छ। भाउजू चाहिँ कमला लिम्बू हुनुहुन्छ, म अब दाई टंक सम्बाहाङ्फे होइन। अब त थाहा छ नि होइन, दाईको नाम के हो?
टङ्क सम्बाहाङ्फे।
ल पक्का पनि चिनेछ भाइले। अब धेरै खुसी लाग्यो, मेरो नाम पनि अब कण्ठ गर्नुभयो नि होइन।
हो,
अब यो चाहिँ भाउजूले अलिकति धेरै छैन, यो दर्शकवृन्द मैले उहाँलाई पुरस्कार स्वरूप 5000 रुपियाँ हाम्रो घर परिवारको तर्फबाट भाइलाई म दिन चाहन्छु। ल
thank you.
अब भाइले अझ यस्तो राम्रो गर्दै गयो भने अझै म पुरस्कार दिन्छु। पछि अब हामीले म गीत पनि लेख्छु होइन, त्यो भएकोले अब नयाँ गीत पछि गरौँला होइन।
हुन्छ, thank you.
अब अहिले त अब एकदमै के अरे हतार छ नि होइन।
हुन्छ। हतारै छ अहिले। अब मलाई चाहिँ यस्तो लाग्यो कि अब खोकी मलाई धेरै नै लागिराखेको थियो, अत्यन्तै नै धेरै लागिराखेको थियो। आज त जे भएको खोकी लागे पनि लागोस्, नलागे पनि नलागोस्, अति नै हुन्छ चाहिँ भनेर चाहिँ मैले चाहिँ आज एउटा सुरुमा एउटा लिम्बू गीत रेकर्ड गरेँ।
त्यो लिम्बू गीत चाहिँ कसको रचना हो थाहा छ?
गाएँ गाएँ। रचना चाहिँ मलाई त्यति साह्रो थाहा भएन, त्यो चाहिँ माफ गरिदिनु होला, मैले भन्न नसकेको, म अघि नै भनेँ। अनि त्यहाँदेखि गाएँ। अब गाउँदाखेरि चाहिँ अब कस्तो लाग्यो भने अलिअलि खोकी लाग्दै थियो। गाउँदा गाउँदा त खोकी सोकी त कहाँ कहाँ च्वाटचुट गयो गयो।
गयो गयो चट्टै हरायो,
फेरि यता पर आएर दुइटा रेकर्डिङ गरेको त बास हो, लु खत्तम, कहाँ गयो गयो त्यस्तो खोकी त आउँदै आएन।
आउँदै आएन। अब अहिले हामी बोल्दैछौँ, अहिले त अलिअलि आइरहेछ नि त अनि।
अहिले त ठिक ठिकै आइराखेको छ, किनभने रेकर्ड नगरेको अलिक धेरै बेर भयो नि त।
पक्कै पनि दर्शकवृन्द, उहाँले भन्नुभयो कि हाम्रो मनिष भाइको चाहिँ एकदम मोराल चाहिँ बलियो रहेछ, गीत गाउँदा गाउँदै आइरहेको खोकी पनि कहाँ च्वाचुट्टै गयो भनेर भन्छ। अनि अब यसो गीत गाउँदाखेरि उहाँ गाउँको याद आउँछ कि आउँदैन?
गाउँको याद त मलाई ठिक ठिकै धेरै नै आउँछ। आएर अब के नै पो गर्नु, अवस्थाले यहीँसम्म निम्ताएपछि गर्नु पर्यो।
अवश्य पनि। अनि अब आफूसँगै गुच्चा खेल्ने साथीहरूको कतिको याद आउँछ?
म अब सानोमा त त्यति गुचा अखर खेल्थेँ होला, तर मलाई सानोको चाहिँ याद छैन। अब ठुलो भएपछि त म खेलेको चाहिँ छुइनँ।
अब यस्तो गुच्चा नखेले पनि गेमहरू त खेलिन्छ नि।
गेम चाहिँ अब के के खेल्यो भन्दाखेरि यस्तै फुटबलहरू चाहिँ ठिक ठिकै खेलिन्थ्यो।
अनि अब गाउँमा त त्यति फुटबल पनि हुँदैन, झुम्रोको बनाएर खेलिन्छ, कस्तो खालको खेलियो?
अब हाफ टाइम भएको बेला चाहिँ टिफिनमा चाहिँ खेलिन्थ्यो स्कुलमै।
अब अनि यो खेलमा मात्रै इन्ट्रेस्ट छ कि अरूमा पनि, अरू कुरामा पनि इन्ट्रेस्ट छ?
अरूमा त अब किनै पो भन्नु, गीत गाउनुमा धेरै नै लाग्छ मलाई।
अब उता गाउँमा कुरुम्बामा हुँदाखेरि नि, उता ऊ के अरे जङ्गल जाँदा गोठाला जाँदाखेरि चाहिँ जङ्गलै थर्काएर गाइन्थ्यो कि कसो गरिन्थ्यो?
जङ्गलमा चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि अब कहिले कहिले चाहिँ त्यो अन्डा पार्दै गरेको चराहरू चाहिँ बसिराखेको हुन्थ्यो। मैले चाहिँ गीत गाएर गीत गाएर सबै भगाइ पठाइदिन्थेँ क्या।
अनि भरे अन्डा चाहिँ चोरेर लानुहुन्थ्यो,
अन्डा त अब मैले त किन चोर्नु, सर्पले चोर्थ्यो जस्तो लाग्यो।
अनि पछि गुण हेर्दाखेरि चाहिँ अन्डा देखिँदैन थियो।
अन्डा देखिँदैन थियो, बच्चा चाहिँ देखिँदथ्यो।
पक्कै पनि। अब अस्ति मैले सुनेको अनुसार अब तपाईँलाई पढाउने शिक्षकहरू हुनुहुन्छ नि, उहाँहरू चाहिँ अति खुसी हुनुभयो भनेर मैले सुनेको थिएँ। त्यो चाहिँ भाइले सुनेको सुनेन?
त्यो त मैले सबैभन्दा छिटो नै सुनेको जस्तो लाग्छ।
भाइले नै भनेको होला होइन?
त्यो त मैले त अब किन भन्नु, मेरै टिचरहरूले भन्नुभएको त्यो त।
पक्कै पनि। अब दर्शकवृन्द, अब खोकी सोकी सबै हराउँछ भनेपछि अब एउटा सानो गीत त आफूलाई जुन मन लाग्छ नि त्यो गीत चाहिँ छोटो अलिकति गाइदिनुहोस् न हाम्रो दर्शकवृन्दहरूको लागि।
हुन्छ। यो चाहिँ हाम्रो गोविन्द चेम्जोङ दाइको हुनुहुन्छ। यो चाहिँ
अस्ति मात्रै विमोचन भएको थियो होइन?
म चाहिँ गाइदिन्छु यो त।
ल,
थम्दा थम्दै ताप झर्ने मोती हो कि सेतो यो, थम्दा थम्दै ताप झर्ने मोती हो कि सेतो यो, कोही दुखी कोही सुखी हार हो कि जित हो यो, कोही दुखी कोही सुखी हार हो कि जित हो यो।
धन्यवाद, उहाँले गीत सुनाउनु भयो, यो गोविन्द चेम्जोङको गीत होइन?
अब फेरि एउटा गीत चाहिँ फेरि म गाउन चाहन्छु।
पक्कै पनि हाम्रो दर्शकवृन्दहरूले त धेरै गीत सुन्नु चाहन्छ नि त मनिषको, लु सुनाइदिनुहोस्।
यो चाहिँ हाम्रो उत्तम दाई हुनुहुन्छ, उत्तम दाईको गीत चाहिँ गाइदिन्छु।
लु।
एकतर्फी माया लाएछु जल्दै जल्दै गए, बेमौसमी त्यो फुल झै झर्दै झर्दै गए, नलाउनु रहेछ जीवनमा यति धेरै माया। Thank you. म चाहिँ उत्तम दाईलाई चाहिँ के भन्न चाहन्छु भने कतै कहीँ कता बिग्रियो भने चाहिँ सुधार्ने मौका दिनु होला भन्न चाहन्छु।
अवश्य पनि उत्तम दाईले यो कुरा हेरिरहनु भएको होला होइन, युट्युबबाट उहाँले सुधार्ने मौका दिनुहुन्छ। अनि अब अस्ति यो गोविन्द चेम्जोङको यो कार्यक्रममा तपाईँ आउँदाखेरि नि सोल्टिनीहरूले साह्रै धान नाच्नु बोलाएको थियो। अब मनिष भाइ चाहिँ लजाएको लजाएकै, अब सोल्टिनीहरूले यसो बोलाउँदा त जानुपर्छ होला नि होइन र?
अब जानु त जाउँ नै भनेको, तर अब यस्तो मान्छेले अब धेरै केटी खेलाएर पनि हुँदैन भन्दा यस्तो सोचेँ, ल अब मनिष कलाकारको चाहिँ जिन्दगी बित्यो जस्तो लाग्यो। त मैले पनि सोचेँ होइन यसो गरेर त हुँदैन, ल छोडिदिन्छु भनेर छोडिदिएर आएको।
अनि सबै बाई बाई गरियो, तर अब फोटो त भरमार खिचियो नि।
बाई बाई गरियो। फोटो त त्यतिखेर त जस्तै मलाई लाग्यो 50वटा जति त खिचियो।
अब 50वटा खिचेकोमा अनि एक तास पनि दिए कि दिएनन् उनीहरूले?
त्यस्तो त होइन।
कहाँ लगे लगे उनीहरूले। अनि अब पछि भविष्यमा नि, अब अहिले त तपाईँ अलिक सानो हुनुहुन्छ होइन, पछि ठुलो भएपछि चाहिँ यो गाउनेतिरै लाग्ने हो कि अरू खेती किसान गर्ने हो कि देश विदेश जाने हो कि के विचार आइरहेछ?
म त अब के भन्नु चाहन्छु भने यतिकै यतिकै अब जस्तै मेरो स्वर चाहिँ म चाहिँ यतिकै के भन्न चाहन्छु भने अब सदा त मैले भनेको पनि थिइनँ। अब जस्तै जतिवटा रोग लाग्यो, जस्तो रोग लाग्योस्, तर यो स्वर चाहिँ नजाओस् भन्न चाहन्छु।
भन्नाले यो स्वर चाहिँ नजाओस् भन्ने होइन?
म कलाकारमै लाग्छु।
अब अवश्य पनि दर्शकवृन्द, उहाँ चाहिँ कला क्षेत्रमै लाग्ने भन्ने उहाँको एउटा विचार आयो होइन, विचार होइन। अब जति पनि गीतहरू देश विदेशबाट आइरहेछन् उनीहरूलाई जुन सहयोग गर्ने मान्छेहरू हुनुहुन्छ, त्यो मान्छेहरूसँग कतिपय मान्छेहरूसँग यहाँ नेपालमै आउनु भएको छ, उहाँहरूसँग पनि भेट भएको छ?
धेरैजना त्यस्तो त भेट भएको छ, कोही कोही अब कहाँ कहाँबाट पनि आउनुभएको छ, धेरै टाढाटाढाको मान्छेहरू आउनुभएको छ। अनि कल्पना आङबाङ दिदी चाहिँ एक दिन मेलिना दिदी र मलाई गीत दिनुको लागि यताबाट आउनुभएको थियो।
आङवाङ
त्यतिखेर चाहिँ म दिदीलाई चाहिँ म धेरै धेरै मेरो तर्फबाट चाहिँ माफी दिन चाहन्छु।
किन?
मैले चाहिँ किनभने त्यतिखेर गाउनु सकिनँ, मलाई एकदमै खोकी आएको थियो। अब नचाहेरै अब कस्तो नसकी नसकी त किन गाउनु भनेर चाहिँ दिदीहरूले तारा प्रकाश दाइहरूले छोडिदिनु भयो। त्यसको अलिक भोलिपटक त फेरि मनिष त चम्किगयो त्यहाँदेखि त मनिष लिम्बु त।
मनिष लिम्बु त ऊ के अरे बिजुली जस्तो झिलिक्कै भयो होइन त?
त्यहाँदेखि त आइयो यो नलठमा हजुरको गाउँमा कुन दिनमा आइपुगेमा ठक्क भइगयो।
एकैछिनमा एक टेकमा भयो होइन?
छिटै नै भयो, 15 मिनट जति लाग्यो।
भनेपछि त अति उत्तम कुरो हो, 15 मिनटमा एउटा गीत सिद्ध्याउनु भने त। अनि अब यो गीत सङ्गीतमा लागेर उता गाउँ पनि पुगेको छैन, धेरै दिन भयो। अब यो भोलि जाँदै जाँदै कति दिन घरमा बस्ने विचार छ?
भोलि जाँदै जाँदै अब घरमा नै त पुगिँदैन। स्वाङदाईको मम्मी, हाम्रो स्वाङदाई हुनुहुन्छ, उहाँहरूको मम्मीकोमा चाहिँ हामी जस्तै 6 दिन जति बस्छौँ।
अनि उता कुरुम्बा उताबाट चाहिँ बुवा आमालाई यता सुहाङ दाईकोमा डाक्नु भएको छैन?
त्यस्तो त भएको छैन।
ए, अनि फोनमा त के भनियो होला नि म त्यहाँसम्म आउँछु भनेर?
म चाहिँ त्यस्तो त भनिनँ, यो टर्न चाहिँ दसैँमा चाहिँ म आउँदिनँ, तिहारमा चाहिँ आउँछु भनेको छु।
भनेपछि तिहारमा चाहिँ मजाले देउसी खेल्ने हो त यसपालि?
हो।
अब उहाँ पहिला सँगै भएको साथीहरू सबै डाक्नु पर्यो होला नि त। अनि अब यहाँ नेपालको स्टार भइसक्यो मनिष लिम्बु त।
अब त्यस्तो त भनिहाल्छ, गएपछि सेल्फी त नखिच्ने भने त कुरै आउँदैन, मलाई पनि खुसी लाग्छ सेल्फी खिच्नु पर्दाखेरि।
अब मैले पनि त हिजो अस्ति मनिषलाई सेल्फी खोज्नलाई खिच्नलाई कति समय लाग्यो, उता सोल्टिनीहरूले चाहिँ तानेको तानेकै, यता मैले चाहिँ अब फोटै खिच्न पाइनँ।
अब सरी माफ गरिदिनु होला, कहिले कहिले त अब त्यतिखेर त मनै कहाँ जाउँ जाउँ, अब एउटा हात चुटाएर एकपट्टि दिउँ जस्तो लाग्यो, तर अब आफैलाई घाटा हुने होइन, अब हुन्छ पालोपिली फोटो खिच्नु दिउँला नि त भनेर पालोपिली दिएको।
अनि अब यहीँ अगाडि चाहिँ अब सुहाङ दाई आएर बस्नु भएको छ, सुहाङ दाईले चाहिँ काठमाडौँसम्म ल्याउनु भयो होइन। अब उहाँलाई नै हेरेर उहाँलाई के भन्नुहुन्छ ल भन्नु त, काठमाडौँसम्म ल्याउनु भयो उहाँले?
म चाहिँ सुहाङ दाइलाई चाहिँ मेरो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब यसो नै सधैँभरि साथ सपोर्ट दिनु होला भन्न चाहन्छु।
अवश्य पनि, किनभने सुहाङ लिम्बु अहिले हाम्रो अगाडि उहाँले यो हाम्रो भिडियो रेकर्डिङ हेरेर बसिरहनु भएको छ, उहाँले आफ्नो टाउको हल्लाइरहनु भएको छ, पक्कै पनि पछिसम्म साथ दिनुहुनेछ भन्ने हामीलाई लागेको छ र साथ दिइरहनुहोस् भन्ने चाहिँ कामना गर्न चाहन्छु सेवारो अनलाइन टिभीको तर्फबाट। सुहाङ लिम्बु र हाम्रो मनिष लिम्बुको साथ एकदम एकजुट भएर अगाडि बढिरहोस् भन्ने। अब दर्शकवृन्दलाई एउटा अन्तिम गीत चाहिँ एउटा सानो सुनाइदिनु न, मनमा के आइरहेछ?
मनमा अब अरू त के नै पो हुनु, गीतै राखेको छ।
लो भन्नुहोस्।
अब अहिले भर्खर गीत रेकर्ड गरेको गीत है यो धरतीमा भन्ने।
ल ल ल।
यो धरतीमा जन्मेको छु केही गर्न साथ देऊ हजारौँले टेकुने ठाउँमा, हजारौँले टेकुने ठाउँमा, मलाई पहिला राख्न देऊ। Thank you.
धन्यवाद। अहिले उहाँले अन्तिम रूपमा उहाँले एउटा गीत गाउनुभयो। एउटा प्रश्न सोध्छु है, अब अहिले यत्रो काठमाडौँमा धेरै चर्चा भयो मनिष लिम्बूको होइन, अब सिधै आएर आई लभ यु भन्नेहरू चाहिँ आए कि आएनन्?
सिधै आएर आई लभ यु भन्नेहरू त ट्याप्पै आयो, तर केटी मान्छे आएन, केटा मान्छे चाहिँ आयो।
अब त्यो त भएन नि त, अनि केटा मान्छेले आई लभ यु भनेर त अनि केटीले गर्नुपर्ने होइन र त्यो?
अब त्यो त मलाई पनि त्यस्तो लाग्यो, मैले पनि केटीलाई गरौँ भनेको तर छक्का परेछ।
ल खत्तम भएछ। अब छक्काले त अनि जीवन चल्दैन त अनि।
छक्काले अब आई लभ यु भनेको के गर्नु, खत्तम भयो गयो।
अनि सुरुमा त मेलिना दिदीले पनि छक्किएर आई लभ यु भनेको अरे नि त हो।
मेलिना दिदीले चाहिँ होइन, कसले चाहिँ आई लभ यु भन्नुभएको थियो भन्दाखेरि स्वाङदाले चाहिँ आई लभ यु भन्नुभएको थियो।
हत्तेरिका, अनि स्वाङ्दै नै पो छक्का पर्नु भयो क्या हो त्यसो भने त?
स्वाङदाले चाहिँ कसलाई आई लभ यु भन्नुभयो भन्दा भाउजूलाई चाहिँ आई लभ यु भन्नुभयो।
ए कुरो त यसरी घुमेर उता गयो होइन। स्वाङ दाईको अनि भाउजू कहाँ हुनुहुन्छ र नि? अहिले बिहे नै गर्नु भएको छैन अरे उहाँले।
स्वाङदाले बिहे गर्नुभएको छ।
हो के?
हो, बिहे गर्नुभएको छ। अब अर्को टाइम पनि पक्कै पनि तपाईँ लिनु नै हुन्छ, अर्को भरे भरे पनि लिनुहुन्छ, भोलि पनि लिनुहुन्छ, उहाँलाई नै सोद्धा हुन्छ।
पक्कै पनि स्वाङ दाईको भाउजूको। अनि स्वाङ दाईको भाउजूलाई चाहिँ के भन्नुहुन्छ? दाईले त यत्रो सहयोग गर्नुभयो भाउजूलाई त।
भाउजूलाई त अब के नै भन्नु, मैले भनेर हुँदैन, स्वाङदाले भन्नुपर्ने चिज आई लभ यु भनिहाल्नुभयो, अब अरू त के नै भन्नु।
अब नमस्कार त भन्नु पर्यो नि, सेवारो टिभीबाट सेवारो त भन्नु पर्यो नि त अनि।
सेवारो टिभीबाट म पनि सेवारो नै भन्न चाहन्छु।
ल पक्कै पनि स्वाङको बहिनीलाई पनि हाम्रो मनिष लिम्बुले सेवारो भन्नुभयो, कुनै बेला उहाँले हेर्नुहोला उहाँको सेवारो। अब हामी कार्यक्रमको अन्तिममा छौँ। अनि अब नयाँ गीत नि अब कतिवटा गर्ने विचार आउँदैछ?
नयाँ गीत त अब कतिवटा होइन, अब गऱ्यो भने भोलि पनि गर्न सक्छु, तर भोलि मेरो गर्ने मन चाहिँ थियो, तर टिका लाउन जानुपर्ने पनि साह्रै मन छ मलाई। अब त्यही भएर माफी गरिदिनु होला, आज मात्रै तिनवटा गीत सकाइएको छ। अब फेरि भयो भने अब फेरि एउटा गर्नेछु, माफ गरिदिनु होला, परदेखि आएर फेरि पनि गरिदिनेछु। अब थाम्दा थाम्दैहरू धेरै नै छ, नेपाल आमा तिमीलाई भन्नेहरू पनि छ।
अब अस्ति अलिकति अब भिडियो, अस्ति तपाईँले भिडियो पनि गर्नुभयो होइन, भिडियोमा एक्टिङ गर्दाखेरि चाहिँ कस्तो लाग्दो रहेछ?
भिडियोमा एक्टिङ गर्दाखेरि अब अरू त के नै हुनु, अब टेक चाहिँ धेरै नै लिनु हुँदो रहेछ जस्तो लाग्यो मलाई।
अनि एकदमै थोरै लिए हुन्थ्यो जस्तो लाग्थ्यो तपाईँलाई?
मलाई चाहिँ थोरै चाहिँ होइन, एकदमै एकदमै धेरै लिइदिएर चाहिँ राम्रो गरिदियोस् जस्तो लाग्छ।
पक्कै पनि। त्यतिखेर त अनि अब यसो जो त्यहाँ हिरोनी हुन्छ नि त, अब हिरोनीलाई यसरी अँगालो मार्नु पाइयो या हातमा चुम्बा गर्नु पाइयो, अनि त्यो रमाइलो होइन र?
त्यो रमाइलो हो, एकदमै धेरै रमाइलो हो।
अब त्यो साँच्चैमा त अनि पाइँदैन नि त, अनि भरे त्यो त्यहाँ एक्टिङ गर्दा मात्रै पाइन्छ त अनि।
त्यस्तो त अब भनेको मात्रै हो, अब त्यो कथाले मागेपछि गर्नै पऱ्यो। स्वाङ दाइकै डायलग दिएको मैले चाहिँ।
स्वाङ दाइले त्यस्तो भन्नुहुन्छ?
स्वाङ दाइले चाहिँ हाम्रो अनु दिदी एकजना हुनुहुन्छ, अनु दिदीलाई चाहिँ तिम्रो मनमा को छ कुन्नी मेरो मनमा अनु गर्दै ताक्नुहुन्छ क्या। तर मलाई चाहिँ कथाले मागेको, अनि आँगाले पनि मार्नुहुन्छ जस्तो लाग्यो मलाई चाहिँ।
त्यो भनेको कथाले मागेको हो? ए हो, देखिएन त्यतिखेर अँगाले मारेको?
आँगाले मारेको चाहिँ देखेको मैले पनि,
अब त्यसरी बिहे गरेको मान्छेले अँगालो मार्नु पाइन्छ र?
अन्त मलाई पनि त्यस्तै लाग्यो।
तर मनिष लिम्बुले त पाउँछ नि त, बिहे गरेको छैन नि त होइन?
म चाहिँ बिहे गरेको नभए पनि अब म चाहिँ अहिले बच्चै छु भनौँ न, अब बच्चै नै हो म। अब यति सानोमा यस्तो अब भिडियो खेल्नु पनि कस्तो नै लाग्छ, तर खेल्नै पर्यो आफूले गरेपछि चाहिँ।
अनि त्यहाँ त हिरोकै रोल पाइयो नि होइन?
हिरोकै रोल पाइयो,
अब हिरोको रोल पाल्दा त अनि कपालहरू बुट लाउनु पर्यो, अनेक त्यो सबै लगाइयो त।
सबै लगाइयो, अरू चाहिँ ल सबै नै लगाइयो, तर एउटा चिज मात्रै लगाइएन।
लु के हो त्यो चाहिँ?
त्यो चाहिँ अब भाउजूले स्वाङ दाइलाई दिएको फुल चाहिँ लगाइएन क्या।
अनि त्यो त सुहाङदैकै लागि हो नि त त्यो फुल त। अनि
स्वाङ दाइले चाहिँ मलाई दिनुहुन्छ भन्ने आश गरेको, तर स्वाङ दाइले दिनु भएन, स्वाङ दाइले चाहिँ अनु दिदीले दिनुभयो। ठिकै छ भन्न चाहन्छु।
ए
फेरि फेरि पनि म पनि अब
अब यहाँ त राजनीतिक भएछ नि त त्यसो भने त।
त्यस्तै भएको छ।
अनि अब कार्यक्रमका हामी अन्तिममा छौँ। यसो रमाइलो कुराकानी हामी मनिष लिम्बूसँग गरिरहेछौँ। अहिले विश्वभर हेरिरहनुभएका हाम्रो दर्शकवृन्दहरूलाई नि मनिष भाइले के भन्नुहुन्छ?
म चाहिँ जति पनि मलाई सहयोग गर्दै हुनुहुन्छ, तपाईँले गर्नुभयो, धेरैजनाले गर्नुभयो, यसरी नै साथ सपोर्ट दिनुहोला, माया दिनुहोला भन्न चाहन्छु। Thank you.
अवश्य पनि दर्शकवृन्द, अहिले हामी यो सेवारो अनलाइन टिभीको वार्ता टुङ्गिएको छ। हामी मनिष लिम्बू र म टंक सम्बाहाङ्फे यस कार्यक्रमका प्रस्तुता एकसाथ बिदा हुन चाहन्छौँ। सेवारो।